ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततं जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भगवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। हरे कृष्ण। हामी आज चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 19 को आज नयाँ च्याप्टर हामी आरम्भ गर्दैछौँ। राजा पृथुको 100 अश्वमेध यज्ञ शीर्षक रहेको छ। श्री मैत्रेय उवाच अथादीक्षेत राजा तु। सरी, यसमा चाहिँ तात्पर्य छैन। श्लोक सङ्ख्या 1 र 2 हामी चर्चा गर्नेछौँ र श्लोक सङ्ख्या 1 चाहिँ म वाचन गर्छु। अदादिच्छेत राजा तु हयमेधसचेतेन सह ब्रह्मावती मनो क्षेत्रे यत्र प्राची सरस्वती। महान मुनि मैत्रेय भन्दै हुनुहुन्छ, हे प्रिय विदुर, त्यो स्थान जहाँ सरस्वती नदी पूर्वतिर बग्दछिन् त्यहाँ राजा पृथुले 100 अश्वमेध यज्ञ गर्न दीक्षा लिनुभयो वा प्रारम्भ गर्नुभयो। यो स्थानलाई ब्रह्मवत भनिन्छ र यो स्वयम्भुव मनुको नियन्त्रणमा थियो। श्लोक सङ्ख्या 2 मसँगै दोहोऱ्याउने होला। तद्भिप्रेत भगवान कर्मातिशयमात्मना सत्क्रोतुन ममोर्षे पृथु यज्ञ महोत्सवम्। तद्भिप्रेत भगवान कर्मातिशयमात्मना सत्क्रोतुन ममोषे पृथु यज्ञ महोत्सवम्। तद्भिप्रेत भगवान
भगवान
क्रमातिशयमात्मना सत्क्रोतुन ममोषे पृथु यज्ञ महोत्सवम्।
तद्भिप्रेत्य भगवान्
तद्भिप्रेत्य भगवान्
कर्मातिशयमात्मनः
कर्मातिशयमात्मना
सत्क्रतुर्न ममृषे पृथो यज्ञ महोत्सवम्।
पृथु यज्ञ महोत्सवम्।
तदभिप्रेत भगवान्
तदाभिप्रेत भगवान्
कर्मातिशयात्मना
कर्मातिशयमात्मना
शतक्रतुर्नमामिषे
शतक्रतुन मामृषे
पृथ्व्यज्ञमहोत्सवम्।
पृथु यज्ञ महोत्सवम्। शब्दको अर्थ, अनुवाद र तात्पर्य his divine grace AC Bhakti Vedanta Swami Srila प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। शब्दको अर्थ, तदभिप्रेय
तदभिप्रेत्य
यो विषयलाई विचार गरेर
यो विषयलाई विचार गरेर
भगवान अति शक्तिशाली
भगवान
अति शक्तिशाली
कर्म अतिशयम सकाम कर्मलाई जित्नु
अतिशयं
सकाम कर्मलाई आत्मन
आत्मन आफू सत्कृतु
सत्कर्तु
100 यज्ञ गर्नुभएका राजा इन्द्र
यज्ञ गर्नुभएका राजा इन्द्र
न होइन ममुर्से सहेर पृथु राजा पृथुको यज्ञ यज्ञको महाउत्सव महान उत्सव।
ममृषे पृथु
अनुवाद। जब स्वर्गका राजा अति शक्तिशाली इन्द्रले यो देख्नुभयो अनि उहाँले विचार गर्नुभयो, राजा पृथुले सकाम कर्ममा आफूलाई जित्न लागेको सत्य बुझ्नुभयो। यसरी राजा पृथुले गर्न लाग्नुभएको महान यज्ञ उत्सवलाई सहन सक्नु भएन। सो तात्पर्य, यहाँ भौतिक संसारमा प्रत्येक व्यक्ति जसले केवल आफू मात्र भोग्न चाहन्छ वा भौतिक प्रकृतिमाथि प्रभुत्व कायम गर्न चाहन्छ, ऊ अरूप्रति ईर्ष्यालु हुन्छ। यस्तो ईर्ष्यालुपन स्वर्गका राजा इन्द्र जस्ता व्यक्तिहरूमा पनि पाइन्छ। इन्द्र धेरै व्यक्तिहरूप्रति ईर्ष्यालु भएको प्रमाण शास्त्रमा पाइन्छ। उहाँ विशेष गरेर महान सकाम कर्मप्रति र योगको अभ्यास गर्दा वा सिद्धिहरूप्रति ईर्ष्यालु हुनुहुन्छ। निसन्देह उहाँले ती सहन सक्नुहुन्न र ती सबै रोक्न चाहनुहुन्छ। जसले महान यज्ञहरू र योग सम्पन्न गर्ने गर्दछन् उनीहरूले आफ्नो स्थान खोज्दछन् कि भनेर उहाँ डराउनुहुन्छ। त्यसैले उनीप्रति ईर्ष्या गर्नुहुन्छ। त्यसैले भौतिक संसारमा कसैले पनि अरूको प्रगतिलाई सहन सक्दैन। भौतिक संसारमा प्रत्येकलाई मत्सरे वा ईर्ष्यालु भनिन्छ। त्यसकारण श्रीमद् भागवतमको प्रारम्भमा नै भनिएको छ, यो श्रीमद् भागवत जो पूर्ण रूपले निमत्सर ईर्ष्यालु छैन उसको लागि हो। अर्को शब्दमा भन्दा जो ईर्ष्याको सङ्क्रमणबाट मुक्त छैन उसले कृष्ण भावनामा प्रगति गर्न सक्दैन। कृष्ण भावना यदि कसैले कसैलाई जिते पनि हार्ने भक्तले ऊ कति भाग्यमानी रहेछ, त्यसैले ऊ भक्तिमय सेवामा प्रगति गरिरहेको छ भनेर सोच्दछ। यस्तो ईर्ष्या रहित अवस्था वैकुण्ठको विशेषता हो। जब कुनै व्यक्ति आफ्नो प्रतिस्पर्धीप्रति ईर्ष्यालु हुन्छ त्यो भौतिकता हो। देवताहरू जो भौतिक संसारको पदमा स्थापित हुन्छन् उहाँहरू पनि ईर्ष्याबाट मुक्त हुनुहुन्न। ओम अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकम्। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई धेरै धेरै स्वागत छ आजको यस श्रीमद् भागवतम प्रवचनमा। त सर्वप्रथम राधा वेणी माधवज्यू, जगन्नाथ बलदेव सुभद्रमाई, गौरनिताई, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण वैष्णव वैष्णवीहरूको आशीर्वाद लिएर आजको यो कक्षालाई आरम्भ गर्ने प्रयास गर्नेछु।
र अहिले हामीहरू श्रीमद् भागवतम स्कन्द 4 को यो अध्याय 19 सम्म आइपुगेका छौँ र यसमा भगवानको विभिन्न कथाहरू, भगवान र भगवानको भक्तहरू बीचको कथाहरू हामी धेरै श्रवण गरिसक्यौँ। र अघिल्लोमा महाराज पृथुद्वारा पृथ्वीलाई दुहुनु होइन भनेको महाराज पृथुले पृथ्वीलाई होइन एकदमै फकाएर उहाँलाई चाहिँ के गर्नुभयो, जसरी विभिन्न आचार्यहरूले अथवा विभिन्न भक्तहरूले जसरी यो श्रीमद् भागवतमको र जति पनि वैदिक ग्रन्थहरू छ यिनीहरूको बारेमा जसरी श्रवण गर्नुहुन्छ, जसरी त्यसलाई ग्रहण गर्नुहुन्छ, सो त्यही अनुरूपमा चाहिँ महाराज पृथुले माता पृथ्वीलाई चाहिँ के गर्नुभयो, दुहुनुभयो। भनेको पृथ्वी माताले के गर्नुभएको थियो, जुन अन्न बालीहरू सबै कुराहरू लुकाएर राख्नुभएको थियो, किनकि असुरहरूले के गरेका थिए, त्यसको दुरुपयोग गरेका थिए। सो त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले के अध्ययन गरिरहेछौँ भन्दाखेरि राजा पृथुले चाहिँ अहिले आएर के गर्दै हुनुहुन्छ, अश्वमेध यज्ञ गर्दै हुनुहुन्छ। सो यहाँ महाराज जुन इन्द्रका राजा, जुन स्वर्गका राजा इन्द्र हुनुहुन्छ, उहाँको बारेमा चाहिँ हामी श्रवण गर्छौँ। र यसमा प्रभुपादजीले तात्पर्यमा के दिनुहुन्छ भने, जस्तो कि पृथ्वीमा जति पनि महात्माहरूले यज्ञहरू गर्नुहुन्छ र ती यज्ञहरू गर्दै गर्दाखेरि चाहिँ जहिले पनि इन्द्रदेवको टाउको दुख्छ हैन। किन? किनकि यदि अब यो इन्द्रदेव भनेको चाहिँ उहाँले जुन स्वर्गमा जुन राज्य गर्नुभएको छ त्यसमा चाहिँ उहाँलाई के लाग्छ भन्दाखेरि यज्ञ जति पनि सकाम कर्महरू गर्नुहुन्छ पृथ्वीमा हैन, महात्माहरूले जति पनि योग साधनाहरू ध्यानहरू गर्नुहुन्छ त उहाँलाई चाहिँ आफ्नो पद फुस्किन्छ कि भन्ने डरले उहाँले चाहिँ त्यसलाई रोक्न खोज्नुहुन्छ। सो यहाँ प्रसङ्ग के छ भने जब महाराज पृथुले 100वटा हैन अश्वमेध यज्ञ गर्छु म भनेर जुन सङ्कल्प लिनुभयो र त्यो लिँदै गर्दाखेरि चाहिँ स्वर्गका राजा इन्द्रको चाहिँ के भयो, टाउको दुख्यो हैन। सो किन त्यस्तो हुन्छ भन्दाखेरि हामीहरूले जुन यो भौतिक संसारमा जति पनि भगवानको सेवाको लागि होस् अथवा यो भौतिक संसारमा पनि जति पनि प्रगतिका कुराहरू छन् हैन, जस्तो कि एउटा समाजमा अथवा आफ्ना आफन्तजनहरू, इष्टमित्रहरू, साथीभाइहरूले जसले जति पनि प्रगति गरेको हुन्छ त्यसमा के हुन्छ, सबैलाई डाह लाग्छ। र जुन त्यो ईर्ष्या हैन, एकले अर्कोप्रति जुन डाहा गर्ने, ईर्ष्या गर्ने भाव छ, यसले गर्दाखेरि हामी यो भौतिक संसारमा पनि खुसी हुन सकिँदैन। भौतिक संसारमा पनि हामी पूर्ण रूपमा आनन्दको साथ आफ्नो जीवनलाई व्यतीत गर्न सकिँदैन। र आध्यात्मिक संसारमा त यो जुन काम, क्रोध, लोभ, मद, मत्सर्यको कुराहरू छ, त्यसमा यो जुन मत्सर्य भनेको ईर्ष्या, जसलाई भगवानको सेवामा प्रयोग गर्न सकिँदैन। जस्तो कि काम पनि नराम्रो चिज हो होइन, काम, क्रोध, लोभ, मद होइन, यिनीहरू चाहिँ नराम्रो चिज हो, तर यसलाई पनि भगवानको सेवामा लगाउन सकिन्छ। तर जुन ईर्ष्या छ यसलाई कहिल्यै पनि भगवानको सेवामा लगाउन सकिँदैन। र यो भौतिक संसारको लागि पनि यो एकदमै बाधक हो, जसले गर्दाखेरि भौतिक प्रगति गर्नको लागि पनि यो ईर्ष्याले एकदमै रोक्छ। त्यस्तै गरेर आध्यात्मिक प्रगति गर्नको लागि, भगवानको भक्तिमय सेवा गर्नको लागि त यो ईर्ष्या भनेको एकदमै घातक चिज हो, जसलाई कुनै एङ्गलबाट पनि भगवानको सेवामा लगाउन सकिँदैन। जस्तो कि काम काम वासनालाई चाहिँ हामीले भगवानको सेवाको लागि र कृष्ण भावनामय बच्चा जन्माउनको लागि त्यो काम वासनालाई हामीले प्रयोग गर्न सकिन्छ भगवानको सेवाको लागि। अब क्रोध भनेको रिसलाई पनि हामी भगवानको सेवामा लगाउन सकिन्छ। जसरी हनुमानले आफ्नो क्रोधलाई के गर्नुभयो, सीता महारानीलाई हैन बचाउनको लागि, रामचन्द्र भगवानको सेवा गर्नको लागि चाहिँ लङ्का जलाउनु भयो हैन रावणको। त्यस्तै गरेर अर्जुनले पनि यो धर्मयुद्ध गर्नको लागि, हुन त सुरुमा उहाँले म युद्ध गर्दिनँ भन्नुभएको थियो, तर पनि भगवानले इन्सपायर गर्नुभयो। त अन्तत उहाँले के गर्नुभयो, त्यो जुन दुर्योधन दुशासनहरूले शकुनी मामाहरूले जुन व्यवहार गरेका थिए हैन पाण्डवहरूप्रति, त्यसलाई स्मरण गर्दै उहाँ क्रोधित हुनुभयो र फलस्वरूप उहाँले महाभारत युद्ध गर्नुभयो। र त्यो लडाइँ गर्नको लागि बिना क्रोध त त्यो लडाइँ सम्भव हुँदैन। सो जुन उहाँमा एउटा जुन यो भौतिक संसारप्रतिको मोह नष्ट भयो, अन्तत उहाँ के गर्नुभयो, उहाँले विगतमा जुन कौरव पक्षहरूले गरेका क्रियाकलापहरूलाई स्मरण गर्दै क्रोधित हैन आफूलाई क्रोध उत्पन्न गर्नुभयो र त्यो क्रोधलाई भगवानको सेवाको लागि युद्ध गर्नुभयो, जसले गर्दाखेरि अहिले महाभारत भयो र महाभारत अन्तत पाण्डवहरूको पक्षमा विजय भयो हैन। यसै गरेर हामी यो भगवानको सेवा गर्ने क्रममा पनि विभिन्न यो व्यवस्थापनहरू गर्दै गर्दाखेरि र यो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि यसमा पनि त्यस्ता विभिन्न खालका आसुरिक प्रवृत्तिका व्यक्तिहरू यसमा प्रवेश गर्छन्। सो तिनीहरूलाई पन्छाउनको लागि पनि हामी केही हिसाबले एउटा क्रोध उत्पन्न हुन्छ त्यो स्वाभाविक रूपमा, तर त्यो क्रोधलाई चाहिँ हामी के गर्न सकिन्छ, यही भगवानको अभियानलाई र भगवानको सेवालाई, भगवानको नाम गुण रूपको यो प्रचार प्रसार गर्नको लागि, भगवानको ऐश्वर्य फैलाउनको लागि त्यो क्रोधलाई हामी प्रयोग गर्न सकिन्छ, न कि आफ्नो इन्द्रिय तृप्ति गर्नको लागि होइन, हैन। आफूलाई आनन्द आउँछ हैन, आफूलाई जित्नको लागि, आफू अगाडि आउनको लागि होइन कि भगवानको सेवा गर्नको लागि, भगवानको भक्तिलाई अगाडि बढाउनको लागि हामी त्यो क्रोधलाई पनि भगवानको सेवामा लगाउन सकिन्छ। अर्को चाहिँ मत्सर्य हैन, काम क्रोध लोभ, काम क्रोध लोभ भनेको त्यो लोभी हैन, छुचो हुनु हैन, त्यो लोभलाई पनि हामीले भगवानको सेवामा लगाउन सकिन्छ। कसरी? जस्तो कि भगवानको सेवामा लगाउने लोभ भनेको त नराम्रो चिज हो, लोभी हुनु भनेको हैन, तर केसको लागि भन्ने कुरा चाहिँ मुख्य महत्त्वपूर्ण हुन्छ। कोही चाहिँ यति कन्जुस हुन्छन्, यति कन्जुस हुन्छन् कि त्यो आफ्नो लागि भनेको आफ्नो जस्तो भविष्यको चिन्ताले अथवा आफ्नो पुर्खाहरूको चिन्ताले हैन मान्छेले चाहिँ के गरेको हुन्छ, लोभ गरेको हुन्छ। हामी यो लोभी व्यक्तिहरू त धेरै धेरै पाउन सकिन्छ हैन, यो भौतिक संसारमा धेरै मान्छेहरू लोभी छन्। किन? किनकि उनीहरूलाई त्यो लोभको भाँडो कहिले पनि भरिँदैन। तर त्यो लोभलाई चाहिँ हामी के गर्न सकिन्छ, भगवानको सेवामा लगाउन सकिन्छ। र हामीले जति पनि भगवानको सेवा गरिरहेका हुन्छौँ त्यसबाट कहिल्यै पनि हामी सन्तुष्ट हुनु हुँदैन। भनेको भौतिक संसारमा जसरी मान्छेहरू आफ्नो धन सम्पत्ति, ऐश्वर्यहरू, मान प्रतिष्ठाहरू यसमा चाहिँ ऊ कहिल्यै पनि सन्तुष्ट हुँदैन हैन। एउटा सामान्य व्यक्ति छ अथवा गरिब परिवारको व्यक्ति छ, ऊ बिस्तारै आफ्ना आवश्यकताहरू, आफ्नो धन सम्पत्तिहरू बढाउँदै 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 जान्छ। त्यो यति धेरै बढेको हुन्छ कि तर ऊ कहिल्यै पनि सन्तुष्टि हुन सक्दैन। उसँग हैन सबै चिज हुन्छ, उसँग ब्याङ्क ब्यालेन्स मात्रै होइन, ब्याङ्क नै उसको हुन्छ, तैपनि ऊ सन्तुष्टि हुन सक्दैन। तर एउटा जो साधु छ, जो भगवानको भक्त छ, उसँग केही हुँदैन, न धन सम्पत्ति हुन्छ, न मान प्रतिष्ठा हुन्छ, न घर परिवार हुन्छ, केही पनि हुँदैन, तैपनि ऊ किन सन्तुष्टि हुन्छ? किनकि उसले आफ्नो त्यो लोभलाई, त्यो छुच्चोपनलाई चाहिँ भगवानको सेवामा लगाएको छ, भगवानको सेवाको लागि प्रयोग गरेको छ। सो त्यसले गर्दाखेरि हाम्रो जुन लोभ छ यसलाई पनि हामी भगवानको सेवामा प्रयोग गर्न सकिन्छ। कसरी? यो भौतिक संसारमा जति पनि लोभी व्यक्तिहरू छन् तिनीहरूलाई यो भगवानको बारेमा श्रवण गराउने, प्रचार गर्ने, हैन, भगवानको नाम रूप गुण लीलाहरूको बारेमा सुनाउने, यी वैराग्यका कुराहरू हैन उनीहरूलाई सुनाउने, जसले गर्दाखेरि के गरून् उनीहरू पनि त्यो लोभलाई भगवानको सेवामा, भगवानको सेवा गर्नको लागि, हैन, भगवानको नियमित सेवा गर्नको लागि, भगवानको लागि मन्दिरहरू निर्माण गर्नको लागि, भगवानको प्रचार प्रसार गर्नको लागि उनीहरूको जुन त्यो धन सम्पत्ति छ, जति पनि पैसाहरू छ, जे पनि छ, त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, भगवानको सेवामा प्रयोग गर्न सकिन्छ। अर्को काम, क्रोध, लोभ, मद भनेको अहङ्कार। अहङ्कारलाई पनि हामी के गर्न सकिन्छ, केही हदमा, हैन, केही हदसम्म भगवानको सेवामा लगाउन सकिन्छ। किनकि अहङ्कार भनेको जुन यो झुटो अहङ्कार हैन, फल्स इगो भन्छ, त्यो फल्स इगोलाई चाहिँ हामी भगवानको सेवामा लगाउन सकिँदैन, हैन। तर यो अहङ्कार भनेको चाहिँ के हो, भगवानकै सेवामा हामी लगाउन सकिन्छ। कसरी? जस्तो कि आफूले गरेका, आफूले पाएका जति पनि चिजहरू छन्, हैन, जस्तो विभिन्न पदहरू छन्, विभिन्न मान मर्यादाका कुराहरू छन्, यिनीहरूलाई चाहिँ तिनीहरूको आधारमा टेकेर, हैन, त्यसमा टेकेर चाहिँ अरूलाई इन्सपायर गर्न सकिन्छ। न कि त्यो आफ्नो इगो बढाउनको लागि होइन कि त्यो चिजले गर्दाखेरि अरू जनमानसलाई, हैन, सामान्य व्यक्तिहरूलाई चाहिँ त्यसले के गर्न सक्छ, इन्सपायर दिन सक्छ। सो यो कुराहरूलाई बोलेर पनि हामी भगवानको सेवा गर्न सकिन्छ। तर यो जुन मत्सर्य छ यसलाई चाहिँ कहिल्यै पनि भगवानको सेवामा लगाउन सकिँदैन। त्यो भएको भएर यहाँ जुन इन्द्रदेवले, हैन, राजा पृथुको जुन यो अश्वमेध यज्ञ छ यसको लागि चाहिँ उहाँले के गर्नुभएको छ, ईर्ष्या गर्नुभएको छ। त अन्तत उहाँले के गर्नुहुन्छ, लास्टमा जुन 99वटा यज्ञ गरिसकेपछि लास्टमा एउटा यज्ञ गर्ने बेलामा चाहिँ उहाँले यज्ञमै गएर त्यहाँका यज्ञका घोडाहरू चोर्नुहुन्छ। अन्तत भगवान्ले राजा पृथुलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ ठिक छ, अब उहाँले अब त्यो गर्नुभयो, अब हजुर चाहिँ अब भगवान्को भक्त हुनुहुन्छ, हजुरलाई यो पदहरूप्रति त्यति लालसा छैन भन्नुहुन्छ। अन्तत पृथु महाराजले पनि त्यसलाई फाइनल्ली एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि जो भगवान्को भक्त छ, भगवान्को भक्तले चाहिँ भगवान्लाई कसरी सन्तुष्टि गर्ने, भगवान्को सेवाको लागि अब उहाँले जुन यो यत्रो मेहनत गरेर यो अश्वमेध यज्ञ गर्नुभयो, हैन, 99वटा, अन्तत जुन फल प्राप्त गर्ने बेलामा भगवान्ले जे कुरा बोल्नुभयो, जसरी गाइडेन्स गर्नुभयो, त्यो कुरालाई उहाँले स्वीकार गर्नुभयो। सो त्यसले गर्दाखेरि हामीहरू पनि भगवान्को सेवा गर्दाखेरि हामी विभिन्न प्रगतिहरू गर्दै जान्छौँ, हैन। हामीलाई जिम्मेवारी आउँछ, मान प्रतिष्ठा आउँछ। त अन्तत हामी डाइरेक्ट अब अहिले त्यहाँ पो पृथु महाराजले जुन यज्ञ गर्नुभयो, साक्षात् भगवान् आएर उहाँलाई गाइड गर्नुभयो, हैन। तर हाम्रो सन्दर्भमा त अब प्रत्यक्ष भगवान् आएर हामीलाई गाइड गर्ने त हाम्रो त्यो लेभलमा त हामी छैनौँ। त हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि भगवान्को प्रतिनिधि स्वरूप, हैन, गुरुको माध्यमबाट चाहिँ हामीलाई गाइड गर्नुहुन्छ। सो हामीले के गर्नुपर्छ, गुरुको आज्ञालाई पालना गरेर उहाँले गर्नुभएका निर्देशनहरूलाई चाहिँ हामी यथाशक्य पालना गरेर आफ्नो भगवानको सेवालाई निरन्तरता दिन सकिन्छ। होइन भने हामीहरूले सेवा गर्ने क्रममा हामीलाई धेरै चुनौतीहरू हुन्छन्, हैन, धेरै बाधाहरू आउने गर्छन्। यदि हामी गुरुको अन्डरमा बसेर हामी उहाँको आज्ञालाई शिरोधार्य गरेर पालना गरेर अगाडि बढ्न सक्यो भने अन्तमा हामी के गर्न सकिन्छ, जुन उद्देश्यको लागि हामी भगवानको सेवा गरेको, जुन उद्देश्यको लागि हामीले जीवन समर्पण गरेको हो, त्यो चाहिँ सार्थकता हुन्छ। होइन भने जीवनभरि यो सेवा गर्यो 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 गर्यो, अन्तमा फल पाउने बेलामा फेरि हामी पतन हुन सकिन्छ हैन, त्यो बाटोबाट हामी च्युत हुन सकिन्छ। सो त्यसले गर्दाखेरि गुरुको अन्डरमा बसेर हामी सेवा गर्नु एकदमै जरुरी छ। र यहाँ जुन जीवनका अन्तिम समयमा चाहिँ हामीले जसरी भगवानलाई स्मरण गरेर हैन, भगवानको सेवा गर्दै अन्तमा भगवानको स्मरण गरेर यो शरीरलाई हामी त्याग गर्न सक्यौँ भने मात्रै हाम्रो जीवनको सार्थकता हुन्छ हैन। तर त्यो स्टेपसम्म पुग्नको लागि चाहिँ धेरै गाह्रो छ। र यसमा महाराज कुलशेखरले चाहिँ एउटा प्रार्थना गर्नुहुन्छ भगवानलाई। त उहाँले के भन्नुहुन्छ भने जीवनको अन्तिम समयमा हुन त अब कुन चाहिँ समयलाई जीवनको अन्तिम समय भन्ने हैन, त्यो त एकदमै अन्यलको विषय छ। किनकि अहिले खास अन्तिम समय भनेको अहिले हो कि आज अहिले वर्तमानमा बाँच्ने हो खासमा हैन। तर हामीहरू चाहिँ अब विगतका कुराहरूलाई पनि स्मरण गरिरहेका हुन्छौँ र फ्युचरको चिन्ताले त जहिले पनि सताउँछ। महाराज कुलशेखरले के भन्नुहुन्छ भने अहिले वर्तमान समयमा मैले हजुरको सेवा गरिरहेको छु हैन, मेरा सबै इन्द्रियहरू सन्तुष्ट छन् हैन, भनेको एक्टिभ छन्। यिनीहरूले चाहिँ यदि यो समयमा हे भगवान हजुरले मेरो यो देहलाई हैन, यो शरीर त्याग गर्न पायो भने मैले हजुरको स्मरण गरेर भगवान हजुरको चरण कमलमा चाहिँ समर्पित हुन सक्थेँ होला भनेर प्रार्थना गर्नुहुन्छ। कि त्यहाँ प्रभुपादजीले एउटा उदाहरण पनि दिनुहुन्छ कि जसरी हाँसले त्यो पानीमा पौडिँदै गर्दाखेरि पानीमा कमलको फुल फलेको हुन्छ र त्यसको जुन डाँठ हुन्छ त्यो भित्र जानको लागि एकदमै आनन्द लाग्छ अरे कि हाँसलाई। सो त्यस्तै गरेर जसरी हाँस पानीमा भएको जुन कमल फुलको डाँठमा त्यो आफूलाई समर्पित गर्नको लागि जसरी लालायित हुन्छ, सो त्यस्तै गरेर भगवानको भक्तहरू पनि भगवानको चरण कमलमा शरण गर्नको लागि एकदमै लालायित हुनुहुन्छ। र त्यसको लागि चाहिँ हामी के हुनु पर्यो, अहिले नै यो वर्तमान समयमा नै मैले यो शरीरलाई त्याग गर्नु पाएँ, राजा कुलशेखरले इच्छा व्यक्त गर्नुभएको। किनकि त्यो अन्तिम समयमा जतिखेर हाम्रो इन्द्रियहरूले काम गर्न छोड्छ हैन, यो आँखाले देख्न छोड्छ, मुखबाट केही आवाज आउँदैन, यो इन्द्रियहरू पनि हैन, यो मन, यिनीहरू पनि स्थिर भएर बसेको हुन्छ। सो त्यो बेलामा यो गला पनि अवरुद्ध हुन्छ। अनि कसरी भगवानको नाम जप गर्ने, कसरी भगवानको स्मरण गर्ने? सो त्यसले गर्दाखेरि अहिले नै हैन भगवानको स्मरण गर्न पाए र अहिले नै यो शरीरलाई त्याग गर्न पायो भने चाहिँ सार्थक हुन्थ्यो भनेर राजा कुलशेखरले प्रार्थना गर्नुहुन्छ। सो त्यो भएको भएर हामीले के हेर्न सकिन्छ, भगवद् गीतामा पनि हैन भगवानले के भन्नुहुन्छ, इमें वापि स्मरण भावम त्यजन्ति कलेवरम तम तमेवेति कौन्तेय सदा तद्भाव भावित। भनेको शरीर त्याग गर्ने समयमा जसले मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ उसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ भन्नुहुन्छ। त अन्तिम समयमा भगवानको नामलाई स्मरण गर्नको लागि एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ हामीले अभ्यास गर्नुपर्छ र भगवानको सेवा गरेर हैन, गुरुको निर्देशनमा रहेर भगवानको सेवामा हामी निरन्तर लागि पर्यो भने अन्तिम समयमा भगवानको नाम स्मरण गर्न सकिन्छ। त यहाँ जुन अन्तिम समयमा हैन जसले जे स्मरण गर्यो भगवानले त्यही दिनुहुन्छ। र यसको ज्वलन्त उदाहरण चाहिँ हामी राजा भरत महाराजको पनि हेर्न सकिन्छ। यही हाम्रै यही गण्डकी क्षेत्रमा आएर उहाँले जुन तपस्या गर्नुभयो, आफ्नो राजकाजहरू सबै कुराहरूलाई परित्याग गरेर त्यागेर उहाँले भगवानको साधनाको लागि, भगवानको सेवाको लागि, भगवत प्राप्तिको लागि भनेर जुन तपस्या गर्नुभयो, जुन साधना गर्नुभयो, त बिचमा के हुन्छ, उहाँलाई एउटा मृगप्रति आसक्त जाग्छ हैन। सो त्यसको छुट्टै कथा छ। र अन्तमा उहाँले के गर्नुहुन्छ, त्यो मृगको बच्चाप्रति जो महाराज भरत महाराज के हुन्छ, आसक्ति हुनुहुन्छ। अन्तिम समयमा के गर्नुहुन्छ उहाँले, त्यही मृगलाई नै स्मरण गरेर शरीर त्याग गरिदिनुहुन्छ। त अन्तत उहाँले के गर्नुभयो, यो विधिको विडम्बना जुन भगवानको जुन नियम छ यो त कहिल्यै पनि फेल खाँदैन। अनि उहाँले त्यो मृगको शरीर धारण गर्नुपर्यो। तर उहाँले साधना यति पक्का गर्नुभएको थियो कि भगवान्ले त्यो मृगको शरीरमा हुँदाखेरि पनि अघिल्लो अघिल्लो जन्ममा उहाँले गरेका क्रियाकलापहरूको स्मरण दिनुभएको थियो। फलस्वरूप उहाँले फेरि के गर्नुभयो, जडभरतको रूपमा फेरि शरीर प्राप्त गर्नुभयो। अन्तत जडभरतको रूपमा उहाँले जन्म लिइसकेपछि पूर्ण रूपमा उहाँले यो भौतिक संसारको वैराग्यप्रति एकदमै उहाँले वैराग्य धारण गर्नुभयो। भनेको भगवानको सेवा गर्दाखेरि यो भौतिक संसारमा मान्छेहरूले के गर्छन्, उहाँलाई त्यो भौतिक संसारमा तान्नको लागि हैन अथाह मेहनत गरेका हुन्छन्, अथवा प्रयास गर्छन्, घर परिवार आफ्ना आफन्तजन। तर उहाँले के गर्नुहुन्छ, एउटा वैराग्य पागलपन देखाउनुहुन्छ। फलस्वरूप उहाँलाई कसैले पनि केही डिस्टर्ब गर्दैन। त्यो भएको हुनाले हामी पनि के गर्नुपर्छ, जडभरत जस्तो पागल बन्न सक्नुपर्छ। तर त्यो भनेको के हो, एकदमै रेयर केस हो हैन, हामी सबैजनाले त्यो कुरालाई धारण गर्न सकिँदैन। उहाँबाट त्यो शिक्षालाई ग्रहण गरेर त्यसको केही हैन 1% अथवा आधा पर्सेन्ट मात्र पनि हामीले मेहनत गऱ्यौँ भने हामीलाई के गर्नुहुन्छ, भगवान्ले गाइड गर्नुहुन्छ, गुरुजनहरूले गाइड गर्नुहुन्छ, अन्तत हामी सफलता प्राप्त गर्न सकिन्छ। नत्र भने हामी यो भौतिक संसारबाट पार पाउन एकदमै गाह्रो छ हैन। दैवी एष गुणमयी मम माया दुरत्यया, भगवानको यो माया शक्तिबाट पार पाउन अत्यन्त गाह्रो छ है। तर जो भगवानको शरणमा परेको छ, जो भगवानको सेवामा समर्पित छ, उसले चाहिँ यस्तो चिजबाट हैन, यो भगवानको माया शक्तिबाट सजिलै पार पाउन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी के गर्नुपर्छ, गुरुको अन्डरमा बसेर हामी भगवानको सेवा गर्नुपर्छ। यो चाहिँ मेन सूत्र हो हैन, मेन मुख्य चिज हो। होइन भने हामी भगवानको नाम जप गर्न सकिन्छ, भगवानको साधना गर्न सकिन्छ हैन, एक्लै बसेर भगवानको कीर्तन गर्न सकिन्छ, शास्त्रहरू अध्ययन गर्न सकिन्छ। तर अन्तत के हुन्छ, जसरी भरत महाराज एक्लै हुनुभयो हैन, उहाँले गरेको साधना, उहाँले गरेको जुन भगवानप्रतिको समर्पण, त्यो नराम्रो चिज होइन। उहाँले त कति गर्नुभयो गर्नुभयो, तर उहाँले चाहिँ एउटा के उहाँको कमजोरी हो भन्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो। तर त्यो भएको भएर अहिले भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजी उहाँले चाहिँ के गर्नुभएको छ, यो सङ्कीर्तन अभियान जुन चैतन्य महाप्रभुजीको जुन अभियान थियो यसलाई चाहिँ थालनी गर्नुभएको छ, ताकि हामीहरू सँगै बसेर भगवानको साधना गर्न सकौँ, सँगै बसेर भगवानको नाम जप गर्न सकौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त जसले गर्दाखेरि एकले अर्कोलाई हैन उत्साह दिएर, एकले अर्कोलाई इन्सपिरेसन दिएर हामी सँगै अगाडि बढ्न सकिन्छ। जसले गर्दाखेरि जीवनको अन्तिम समयसम्म हैन यो लामो दूरीको यात्रा, आध्यात्मिक यात्रा गर्नको लागि हामी एक्लै आफ्नो बाहुबलले केही पनि गर्न सकिँदैन। सो त्यसले गर्दाखेरि हामीलाई भक्तहरू चाहिन्छ, हामीलाई मन्दिर चाहिन्छ, हामीलाई गुरु, आध्यात्मिक गुरु चाहिन्छ हैन, हामीलाई शास्त्रहरू चाहिन्छ। सबै कुराहरू कहाँ के चाहिन्छ भनेर प्रभुपादजीले सबै कुराहरू रेडी गरेर तयार गरेर हामीलाई दिनुभएको छ। जस्ट हामीले अरू नयाँ कुराहरू केही पनि खोज्न जरुरी छैन। हामी प्रभुपादले दिनुभएको कुराहरूलाई सहर्ष स्वीकार गरेर हामी हाम्रो आध्यात्मिक यात्रालाई अगाडि बढाउन सकिन्छ, यो हाम्रो भगवानको भक्तिलाई अगाडि बढाउन सकिन्छ। सो त्यसले गर्दाखेरि कलियुगको लागि चाहिँ भगवानको नाम जप गर्ने, भगवानको सेवा गर्ने, अनि यो भौतिक संसारमा रहँदाखेरि पनि आनन्दै आनन्द र मृत्यु पर्यन्त जीवनको अन्तिम समयमा हामीले भगवानको धाम, भगवत धाम प्राप्त गर्न सकिन्छ। श्रील प्रभुपाद की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यसमा केही प्रश्नहरू छ, केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ, नत्र भने हरे कृष्ण। श्रील प्रभुपाद की